इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीले लखनउ सुपर जायन्ट्सलाई 5 विकेटले पराजित गरेको छ। बेंगलुरुमा भएको खेलमा लखनउले दिएको 147 रनको लक्ष्य बेंगलुरुले 15 ओभर 1 बलमै पूरा गरेको हो। बेंगलुरुका विराट कोहली र देवदत्त पाडिक्कलले 50 रनको साझेदारी गरे। कोहलीले आक्रमक खेल्दै 6 चौका र 1 छक्कासहित 34 बलमा 49 र पाडिक्कलले 11 बलमा 1 चौकासहित 10 रन बनाए। दुवै अवेश खानको शिकार भए। कप्तान रजत पाटीदारले 13 बलमा 27 र जितेश शर्माले 9 बलमा 23 रन जोडे। त्यसअघि पहिले ब्याटिङको निम्तो पाएको लखनउ सुपर जायन्ट्सले 20 ओभरमा सबै विकेट गुमाउँदै 146 रन बनाएको थियो। ओपनर मिचेल मार्सले 32 बलमा 40 रन बनाए। मुकुल चौधरीले 28 बलमा 3 चौका र 2 छक्का सहित 39, आयुष बदोनीले 24 बलमा 4 चौका र 1 छक्का सहित 38 रनको योगदान गरे। बेंगलुरुका रसिक सलामले 4 र भुवनेश्वर कुमारले 3 विकेट लिए। यो सँगै बेंगलुरु 5 खेलमा चौथो जित निकाल्दै तालिकाको शीर्ष स्थानमा पुगेको छ। लखनउ सुपर जायन्ट्सको पाँचौं खेलमा तेस्रो हार बेहोरेर सातौं स्थानमा यथावत छ भने आइपिएलमा आज मुम्बई इन्डियन्स र पन्जाब किङ्स बीच मुम्बईमा बेलुकी 7:45 बजे खेल हुनेछ।